हेलो झोले नमस्कार सबैजनामा। साथीहरू, आज चाहिँ म मर्निङ वाक जाँदाखेरि त्यो के भन्छ सब्जी पाउने ठाउँमा के यो डल्ले खुर्सानी देखेर अनि मैले चाहिँ यो लिएर आएको छु। यसको चाहिँ म अस्ति मैले यसको रेसिपी नै हाल्छु भनेर भनिसकेको थिएँ है हजुरहरूलाई। आज चाहिँ म यसको अचार बनाएर देखाउँछु है त। यसलाई चाहिँ एक दिन चाहिँ घाममा सुकाउनु पर्छ, त्यसपछि बनाउँदाखेरि म फेरि हजुरहरूलाई यसको रेसिपी चाहिँ देखाउँछु है त। अब चाहिँ यसलाई घाममा सुकाउनु पर्छ साथीहरू, अलिअलि ओइलाउनु दिनुपर्छ अनि त्यसपछि यसलाई कलाएर अनि त्यसपछि यसलाई पिस्नुपर्छ अनि पिसेर बल्ल अचार बनाउने है त। म हजुरहरूलाई यसको राम्रोसँगले सबै रेसिपी हाल्छु, हेरिदिनु होला हजुरलाई कस्तो लाग्छ है। यसलाई चाहिँ अब घाममा राख्छु साथीहरू, अनि यसलाई चाहिँ म भोलि बल्ल अचार बनाएर देखाउँछु है। आज चाहिँ एक दिन चाहिँ यसलाई घाममा ओइलाउनु दिनुपर्छ। हेर्नुहोस् त साथीहरू, हिजो सुकाएको खुर्सानी यस्तो भयो। अब यसको यो डाँठ चाहिँ फाल्नुपर्छ अनि त्यसपछि अलिअलि कलाउनुपर्छ, यसमा कुहिएको पनि छ, त्यही भएर यो चाहिँ पिसेर अनि बल्ल बनाउने हो। यसमा इन्ग्रिडियन्ट्स भनेको चाहिँ मैले धेरै केही पनि लिँदिनँ, मात्र यो लसुन काटेको छु, अदुवा, तेल, भिनेगर अनि नुन, यति मात्रै हो है त। हेर्नुहोस् त, यो खुर्सानी चाहिँ मैले कलाइसकेँ। मैले चाहिँ पिरो हुन्छ भनेर मैले पन्जा पनि लगाएँ। अनि यसमा हेर्नु न त्यो वेस्टहरू यति धेरै हुन्छ के। साथीहरू, मलाई चाहिँ यो मिक्सीको बारेमा चाहिँ थोरै भन्न मन लाग्यो है। यो मिक्सी चाहिँ अति राम्रो के, अति जे बनाउँदा चाहिँ किमा चटनी जे बनाउन अति सजिलो हुँदो रहेछ। त्यही भएर मैले यो खुर्सानी पनि यहीँ पिस्छु है। हेर्नुहोस् त साथीहरू, पिसिसकेपछि चाहिँ यस्तो हुन्छ। मैले चाहिँ यो यसको खार आउँछ भनेर मास्क लगाएको छु है त। साथीहरू, भाँडा चाहिँ अलि ठुलै लिनुपर्छ है, किनभने अचार बनाउने हो नि त, सानो भाँडामा हुँदैन, त्यही भएर है। अब चाहिँ म यहाँ तेल राख्दैछु। यस्तै उम्लिन्छ क्या साथीहरू, यो तोरीको तेल चाहिँ कस्तो नराम्रो परेछ हेर्नु न, पुरा गाजो आएर। हेर्नुहोस् त, लसुन अदुवा चाहिँ यतिको फ्राई हुनुपर्छ, यसलाई चाहिँ पछि मिसाउनु पर्छ है। अब चाहिँ म यसमा बेसार राख्छु है। अब चाहिँ म खुर्सानी राख्दैछु है साथीहरू। साथीहरू, अब चाहिँ यसलाई मजाले यसरी भुट्न दिनुपर्छ है, राम्रोसँगले नडराइकन, यसो डढ्नु हुँदैन, यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। हेर्नुहोस् त साथीहरू, अब मेरो अचार पनि तयार हुन लागिसक्यो। यसमा चाहिँ मैले नुन राखेको थिइनँ, अब चाहिँ नुन राख्छु। अब चाहिँ म अघि तारेको यो लसुन अदुवा चाहिँ राख्दैछु। यसलाई राम्रोसँगले मिसाउने यसरी। हेर्नुहोस् त, लगभग मेरो अचार तयार भइसकेको छ। अब यसमा चाहिँ भिनेगर मात्रै, भिनेगर किन भन्दाखेरि चाहिँ हामीले यो चाँडै नबिग्रोस् भनेर चाहिँ हामीले भिनेगर राख्नुपर्छ। अनि यसलाई यो अचारलाई चाहिँ हामीले फ्रिजमा एक वर्षसम्म पनि राखेर खान मिल्छ है साथीहरू। अब चाहिँ म भिनेगर राख्दैछु। यो ढक्कनको 4-5 ढक्कन राख्ने है।
यसलाई चाहिँ राम्रोसँगले एकछिन पकाउनु पर्छ अनि हाम्रो अचार चाहिँ तयार हुन्छ साथीहरू। अब चाहिँ मेरो अचार चाहिँ खानको लागि रेडी भयो। आज डल्ले खुर्सानीको अचार पनि बनाए भ्याइयो। हजुरहरूलाई आजको रेसिपीको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज तल कमेन्टमा लेखिदिनु होला अनि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला है त साथीहरू। बाई।